मिटिङ भन्दैन, एउटा उहाँले एउटा भेटघाट गर्न आएको अघि केही दिन अगाडि उहाँले पार्टीको झन्डा अनि पार्टीको एउटा जुन एउटा गरिमा थिए गोर्खा जनमुक्ति मोर्चाको, यो सबै कुरोहरू चाहिँ उहाँले मलाई ह्यान्डओभर गर्नुभएका थिए। केही भाइहरूको हातबाट उहाँहरूले एउटा यहाँ पठाएका थिए। तर हिजो चाहिँ अब उहाँले इच्छा जाहेर गर्नुभयो, एकताल भेट्न चाहन्छु भन्ने कुरा, अनि उहाँ आएर मलाई भेट्नुभयो। र एउटा अफिसियल भन्दाखेरि पनि एउटा घरेलु विषयहरूमा है बसेर बातचित भयो। अफिसियल भन्दाखेरि अब यो अफिसियल त हुन सक्दैन, तर एउटा पोलिटिकल एउटा वातावरणमा एउटा भेटघाट भएको मात्रै हो। त्यस्तो त्यो एकदमै डिपली केही कुराहरू अघि पोलिटिकल कुराहरू त्यस्तो केही पनि भएन। र एकअर्कामा हामीले सोधासोध के कस्तो छ भन्ने कुराहरू अनि जुन प्रकारको एउटा अहिलेको सिनारी अघि चलिरहेका छन्, यो सिनारीहरूमा के कस्तो प्रकारको एउटा हुँदैछन् भन्ने कुरोमा अलिकति चर्चा भयो। यही विषयहरू थिए। अनि एउटा यो पहाडलाई नेतृत्व गरेर धेरै अगाडिदेखि आएका हौँ। अनि आएपछि एउटा अभिभावकको रूपमा कसैले पनि मलाई भेट्न आउन सक्छन्। धेरैभन्दा धेरै मानिसहरूले मलाई भेटिरहेका छन् र यसलाई अब कतिवटा मानिसहरूले पोलिटिकल लिडरहरूले अर्कै प्रकारले लिन्छ, तर यो चाहिँ अब एउटा के भने म एउटा अभिभावक भएकोले गर्दाखेरि मलाई भेट्न आएको र त्यो आधारमा मात्र हाम्रो बातचित भयो।
दाजु चाहिँ दार्जिलिङ गोर्खा जति पनि छ पहाडभरि के भनौँ दुनियाँभरि नै जति पनि गोर्खासहरू छ उहाँलाई उन्मुक्तिको लागि के अहिले सम्भव छ कि सबैजना एक हुनु जरुरत?
होइन, यो विषय त आजको टपिक्स त होइन है। यो विषयमा हामीले आफ्नो पार्टीको एजेन्डा त छँदैछ, पार्टीले गर्नुपर्ने काम र उद्देश्य भन्ने कुरा त हामीसँग छँदैछ, यसलाई कसैले नकार्न सक्दैन। तर जुन एउटा हिजोको विषयलाई लिएर तपाईँहरू आउनुभएको, यही विषयमा सोध्नुहोस् न मलाई है। यो विषयमा केही चर्चा भएनन्, किनभने जसलाई पिर मर्का हुन्छ अघि, जसलाई चाहिँ कष्ट हुन्छ, त्यो व्यक्तिहरू चाहिँ म भागमा आएर अघि एउटा अभिभावकको रूपमा अघि त्यो चिजलाई एउटा रिलिफ लिने, एउटा दबाईको काम गराउने एउटा चेष्टा हुन्छ नि, त्यो आधारमा म हेर्छु कि त म एउटा लिडरभन्दा पनि ज्यादा त्यो एउटा सामाजिक दृष्टिकोणमा सबैलाई म एउटा अभिभावकको रूपमा हेर्छु। त्यही विषयमा म काम गरेको हुन्छु।
दाजु, यो हिजो जुन चाहिँ तपाईँहरूको भेटवार्ता थियो यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु सकिन्छ यहाँको आम नागरिक जनसाधारण जनताहरूले?
होइन, आम नागरिकले अब एउटा धेरै एउटा एनालाइज गर्छ। अब हजुरहरू पनि प्रेस मिडियाहरू पनि त्यहाँ आउनुभएको थिएछ, मैले पछाडि थाहा पाएँ अघि। अगर त्यहीँनिर मैले पहिल्यै नै यसरी थाहा पाएको भए म तपाईँलाई बोलाउने थिएँ, किनभने प्रेस मिडियालाई कहिले पनि हामीले नकार्नु भएन र त्यहाँबाट तपाईँहरू त्यहाँबाट निक्लिहाल्नु भएछ। र आज मैले तपाईँलाई एउटा टाइम दिएर नै किन यो चिज क्लियरै हुनुपर्छ भन्ने कुरोमा मैले बोलाएको हो। र अब सम्पूर्ण मानिसहरूले यो अनौठो प्रकारले चाहिँ नहेरोस्। अघि आजसम्म मेरो हृदय, मेरो कर्म मसँग एकदम अडिग छ, साफ छ। म यही प्रकारले नै काम गर्छु। जनताले यही माथि नै विश्वास गरोस्, यही नै म उहाँलाई अपिल गर्न चाहन्छु। तेस्रो अध्याय उहाँले पोलिटिकल उसमा उहाँ पनि एउटा अध्यक्ष बसेको मान्छे हो, अनि उहाँले शासन प्रणाली चलाएको मान्छे हो। उहाँले तेस्रो अध्याय कसरी लानुहुन्छ त्यो उहाँको एउटा विचार हो, उहाँको मनमा होला। र उहाँले कसरी गर्छ के गर्छ त्यो एउटा उहाँको पार्टी अथवा उहाँले अब जुन प्रकारले एउटा सोच विचारहरूलाई अब उपरान्त कसरी अब राम्रो बनाउनु पर्ने हो, के गर्नुपर्ने हो भन्ने कुरोमा अब जोड दिएर अगाडि बढ्नुपर्ने हो नि त। किनभने जेलबन्दी मेरो नानीहरू छन्, उहाँलाई पनि निकाल्नुपर्छ। सँगसँगै अब पहाडको स्थिति जुन प्रकारले नाजुक भएर गएको छ यो 4 वर्षको अन्तरालमा, अब यो नाजुक स्थितिलाई कसरी राम्रो स्थितिमा ल्याउनु पर्ने भन्ने कुरोमा चाहिँ सबैभन्दा राम्रोसँगले हामीले सोचेर काम गर्नुपर्ने विषय रहन्छ। यसको लागि चाहिँ हामीले अलिकति भए पनि चर्चा भएको छन् अघि। यो चर्चा अब एकअर्कामा चर्चा भएको छन्, किनभने अब पहाडको स्थिति, तराई डुवर्सको स्थितिलाई हेरेर नै हामीले काम गर्नुपर्छ भन्ने कुरालाई हामी एउटा सोचेका छौँ।
दाजु, आउने दिनमा विनय दाजु र तपाईँलाई एकै प्लेटफर्ममा देख्नु पोसिबल छ जुन मिटिङ हुँदैछ?
होइन, यो चिज अहिले घरि त्यो सम्भव देखिँदैन।
तर यस्तो हो, पोलिटिक्समा हामी सबै मिलेर काम गर्नु जरुरी छ, बुझ्यो नि? पोलिटिक्समा मिलेर काम गर्नु जरुरी छ। पहाडको अघि मैले भने नि, पहाडको स्थिति नाजुक भएको छ यो समयभित्रमा। अनि यो समयलाई कसरी चाहिँ हामीले राम्रो स्थितिमा फर्काइ ल्याउनु पर्ने भन्ने कुरा, किनभने हाम्रो धेरैभन्दा लाखौँ लाखौँ छोराछोरी आज बेकारी भएर बसिरहेका छन्। अघि आज धेरैभन्दा धेरै प्रान्तहरूबाट घर वापसी भएको छन् लकडाउनमा, कोभिड-19ले गर्दा। अब यसको भविष्य चाहिँ अब कतातिर जाने हो त? अनि हामी एउटा लिडरसिप गरेर आएपछि चाहे जेसुकै पीडामार्ग सयौँ नि, सहे तापनि यसको भविष्यलाई तय गर्नु चाहिँ हाम्रो परम कर्तव्य रहन्छ, फर्स्ट प्रायोरिटी हो यसको लागि। किन मान्छेलाई एसुरेन्स दिएर गरिदिन्छु भनेर अघि आशमा जिन्दगी कटाएर आशमा राजनीति गराएर त हुँदैन नि, प्र्याक्टिकली राजनीति गर्नुपर्छ। अब प्र्याक्टिकल राजनीति गर्नुलाई चाहिँ अब सरकारको तर्फबाट के कस्तो प्रावधानहरू हुन्छन्, के कस्तो प्रकारले हामीले पोलिटिकल उहाँहरूसँग डिस्कसन गरेर हामी त्यो प्रावधानहरू पहाड तराई डुवर्समा ल्याउन सक्छौँ, हाम्रो छोराछोरीको समस्याको समाधान गर्न सक्छौँ, योपट्टि चाहिँ काम गर्नु पऱ्यो नि। यो चिजको लागि हामी गएको हुन्छ।